GTM Online TV.
बेन्ची फलामे बेन्ची झिक्नु पर्दैन, सबै त्यसो गरेर।
हामी सानीमा ब्याङ्क लिमिटेड म्याङलुङ शाखाको यस सामाजिक उत्तरदायित्व कार्यक्रम 2076 अन्तर्गत आज हजुरहरूको स्कुल प्राङ्गणमा यहाँ कालिका आधारभूत स्कुलको प्राङ्गणमा यहाँनिर हामीले केही स्टेसनरी आइटमहरू लिएर आएका छौँ। एउटा चाहिँ ब्याङ्कको सानो सहयोगले पनि विद्यार्थी भाइबहिनीहरूको पढाइमा चाहिँ अलिकति टेवा पुग्न सक्छ, साथ सहयोग हुन सक्छ भन्ने उद्देश्यको लागि हामीले चाहिँ सालै नै एउटा सामाजिक उत्तरदायित्व सानो सानो कार्यक्रमहरू गर्थ्यौँ। त्यस अन्तर्गत चाहिँ हामी तपाईँहरूको आज स्कुल प्राङ्गणमा यहाँनिर विद्यार्थी भाइबहिनीमाझ आएका छौँ। सर्वप्रथम त हाम्रो यस कार्यक्रम चाहिँ अनौपचारिक नै हुनेछ, सानो सर्टकट कार्यक्रम हुनेछ। त्यसको लागि आसन ग्रहणको लागि म यस वडाका वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस स्कुलका प्रधानाध्यापकज्यूलाई पनि, हेड सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बारेमा विस्तृत रूपमा अलिकति जानकारी गराइदिनु हुनका लागि सानीमा ब्याङ्क लिमिटेड बेङ्गलोर शाखाका कार्यालय प्रमुख श्री गोविन्द श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
मैले ब्याङ्किङ सुरु गर्दा हाम्रो ब्याङ्क सानीमा विकास ब्याङ्क थियो, अहिले चाहिँ कमर्सियल ब्याङ्क। मैले चाहिँ 6 महिना 8-7 महिना जस्तो होला चाहिँ विकास ब्याङ्कमा काम गरेर हाम्रो ब्याङ्क चाहिँ कमर्सियल भयो। हामीले चाहिँ अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफूले चाहिँ नाफा मात्रै गर्नलाई बसेका हुँदैनन्। हामीले चाहिँ समाजमा पनि केही गर्नुपर्छ, सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रमहरू गर्नुपर्छ भनेर चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ विभिन्न कार्यहरू चाहिँ गर्दै आएका छन्। त्यस अन्तर्गत चाहिँ हाम्रो सानीमा ब्याङ्क लिमिटेडले चाहिँ प्रत्येक वर्ष चाहिँ नगरपालिकाभित्र रहेका स्कुलहरू मध्येबाट चाहिँ अहिले त एसएलसी, एसइसी, एसइई भन्छ होला होइन, एसएलसी पहिले एसएलसी भन्थ्यो, एसइई दिएका स्टुडेन्टहरू चाहिँ गरिब तथा जेहेन्दार एकैपटकमा चाहिँ कम्तीमा सी ग्रेड ल्याएर चाहिँ पास गरेका स्टुडेन्टहरूलाई चाहिँ दुईजनालाई चाहिँ नगरपालिकाभित्रैको चाहिँ कलेजहरूमा प्लस टूहरूमा चाहिँ हामीले चाहिँ छात्रवृत्ति स्वरूप चाहिँ उहाँहरूलाई चाहिँ पढाइदिइरहेछौँ। अहिले पनि हामीसँग चाहिँ 3जना स्टुडेन्ट श्री सिंहवाहिनी माध्यमिक विद्यालय र म्याङलुङ क्याम्पसमा एकजना स्टुडेन्ट, 12मा एकजना स्टुडेन्ट म्याङलुङ क्याम्पसमा, अनि एकजना 12मा स्टुडेन्ट सिंहवाहिनीमा, अनि 11मा दुईजना स्टुडेन्ट सिंहवाहिनीमा गरेर चाहिँ हामीले पढाइरहेछौँ। त्यसमा चाहिँ त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कलेजमा लागेको सम्पूर्ण खर्चहरू चाहिँ दिएर, जस्तो हामीले चाहिँ सुरुमा नै उहाँहरूको चाहिँ अन्तिममा रजिस्ट्रेसनसहित चाहिँ हामीले चाहिँ एक्जामको फीसहित सबै तिर्दिएर चाहिँ हामीले सबै स्टेसनरीको आइटमहरू किनिदिएर पर मन्थ हामीले चाहिँ के भन्छ यो खर्च स्वरूप चाहिँ हामीले अरू 2000 रुपियाँ पनि दिएर चाहिँ म्याक्सिमम् एकजना स्टुडेन्ट बराबर चाहिँ वर्षमा 50,000 रुपियाँ खर्च गर्ने भन्ने गरेर चाहिँ त्यो एउटा कार्यक्रम गर्दैछौँ। सँगसँगै चाहिँ अर्को हाम्रो चाहिँ विभिन्न ठाउँमा रक्तदान प्रोग्रामहरू भइरहेको हुन्छ, तपाईँको चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ शिविरहरू भइरहेको हुन्छन्। यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामी चाहिँ 15 वर्ष हाम्रो ब्याङ्क खुलेको चाहिँ लगभग 15 वर्ष भयो। चाहिँ हाम्रो काठमाडौँ भित्र र काठमाडौँ बाहिर रहेका विभिन्न शाखाहरूले चाहिँ रक्तदानको कार्यक्रमहरू गरे, तर हामीले चाहिँ यही 15औं वार्षिक उत्सवको अवसरमा पारेर चाहिँ हामीले यो 4 नम्बर वडामा रहेका स्कुलहरूमा चाहिँ रहेका साना साना भाइबहिनीहरूलाई चाहिँ स्टेसनरीको आइटमहरू वितरण गरेर चाहिँ हामीले गर्न सकेको थोरै सहयोगहरूले पनि चाहिँ बालबच्चाहरूको चाहिँ भविष्य एकदम उज्जवल बनाउँछ। हामीले चाहिँ उज्जवल भविष्यको कामनासहित चाहिँ थोरै चाहिँ स्टेसनरीको आइटमहरू बाँड्ने भनेर चाहिँ हामीले चाहिँ यो स्कुलमा चाहिँ अहिले यो यहाँनिर चाहिँ यो प्रोग्राम आयोजना गरिरहेछौँ। हाम्रो चाहिँ सानो सहयोगले चाहिँ भोलिको चाहिँ दिनमा यी साना साना भाइबहिनीहरूको भविष्य पनि एकदम उज्जवल होस्, उनीहरूले पनि चाहिँ भोलिको दिनमा चाहिँ हामी पनि चाहिँ यही ठाउँबाट पढेर चाहिँ माथिल्लो लेभलमा केही गर्न सक्छौँ भन्ने खालको चाहिँ उनीहरूको पनि मनसाय होस्। 4 नम्बर वडामा चाहिँ अब चाहिँ लगभग लगभग 160 170जना स्टुडेन्टको चाहिँ हाम्रो लगभग लगभग हाम्रो टेन्टेटिभ स्टुडेन्ट त्यति भनेर चाहिँ हाम्रो हिसाबमा आयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ कति के गर्न सकिँदो रहेछ त भन्ने गर्दा चारवटा स्कुलमा गरौँ नि त भन्ने हिसाबले थोरै अब हामीले चाहिँ हामीसँग त्यत्रो ठुलो बजेट नभए पनि त्यो बजेटको चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ सबै स्कुलमा चाहिँ बाँडौँ भनेर यो गरायो। हामीले चाहिँ यहाँनिर बाँड्नलाई ल्याएको त्यस्तो धेरै उयोहरू छैन, दुईवटा तिनवटा कपी एकजना स्टुडेन्टलाई, त्यस पछाडि एउटा डट पेन एउटा पेन्सिल, अनि त्यस पछाडि यो हामीले चार्टहरू ल्याइदिएको छौँ एउटा क्लासमा राख्न मिल्ने गरेको, अनि एउटा बुक छ तपाईँको एबिसिडी यस्तो यो चाहिँ प्रोनाउन्सिएसनहरू सबै थोक भएको।
यस कार्यक्रमलाई औपचारिकता दिनको लागि म यस वडाका वडाध्यक्ष श्री राम खड्काज्यूलाई चाहिँ हाम्रो स्टेसनरी आइटमहरू विद्यार्थी भाइ बहिनीहरूलाई बाँडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेड सरले पनि ल।
खै
के नाम तिम्रो?
के दिने ल,
सबिना के?
सर उता पछाडि जानु, उता जानु रे।
कति एकजनाले यो ल, ए यो पनि ल, अरूले ताली बजाउने।
आफ्नो दुई चार शब्द राखिदिनु हुनको लागि यस वडाका वडाध्यक्ष श्री राम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सामाजिक क्षेत्र यसै सामाजिक क्षेत्रमा राम्रो काम गरेको हामीले यो म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 बाट हामीले चाहिँ थाहा पायौँ। यसै सिलसिलामा हामीले ब्याङ्क म्यानेजरज्यू लगायतका सम्पूर्ण चाहिँ ब्याङ्कका कर्मचारी साथीहरूसँग चाहिँ बारम्बार हामीले सल्लाह गरेर हाम्रो म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 का 4वटा विद्यालय छ, एउटा मावि स्कुल, एउटा निभावी, दुईटा आधारभूत गरी जम्मा 4 विद्यालय छन्। र तपाईहरूले सामाजिक क्षेत्रमा चाहिँ टेवा पुर्याएको कारणले विद्यार्थीहरूको सङ्ख्या सरकारी विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अलिकति बेसी पुग्यो भने दरबन्दी सङ्ख्या समेत बेसी थपिन्छ र विद्यालय सामुदायिक विद्यालयहरू राम्रो सञ्चालन हुन्छन् भन्ने उद्देश्यले हामी हाम्रो प्रस्तावलाई चाहिँ सानीमा ब्याङ्कले चाहिँ स्वीकारेर आज विद्यार्थीको मनोबल उच्च रहोस् र नियमित विद्यालयमा विद्यार्थीहरू आउने उद्देश्यले ब्याङ्कले आएर यसरी डट पेन कापी सामान्य हिसाबले वितरण गरे तापनि यहाँ नियमित हिसाबले चाहिँ भोलिका दिनहरूमा विद्यार्थी आएर चाहिँ पठन पाठन कार्यमा पनि टेवा पुग्नेछ। यो एउटा यी म्याङलुङ नगरपालिका वार्ड नम्बर 3 घर भई हाल चाहिँ ब्याङ्क म्यानेजर गोविन्द श्रेष्ठज्यू लगायत ब्याङ्कका सम्पूर्ण साथीहरू पत्रकारज्यू लगायत आएर यो कार्यक्रम गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै फेरि पुनः आगामी दिनहरूमा पनि सामाजिक क्षेत्रमा ब्याङ्कले गर्दै आउनुभएकोलाई यसलाई चाहिँ हामीले उचित चाहिँ मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै चाहिँ कार्यक्रम गर्दै जानुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ समापन भएको जानकारी गराउँछु।
कार्यक्रममा आफ्नो दुई शब्द राखिदिनको लागि यस स्कुलका अध्यक्षज्यू श्री ठगबहादुर सरलाई हार्दिक अनुरोध गर्दछु।
स्कुलका सबै कर्मचारी, सबै टिचर, विद्यार्थीलाई मेरो शुभकामना छ। सानीमा ब्याङ्कले आज धेरै उत्साह र राम्रो प्रोग्राम ल्याएर उहाँहरूले यो स्कुलको लागि धेरै प्रेरणा दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिँदै यो मेरो छोटो मन्तव्य।
अब विद्यालयको लागि थोरै एउटा बुक र चार्ट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म सानीमा ब्याङ्क लिमिटेड म्याङलुङ शाखाका कार्यालय प्रमुख श्री गोविन्द श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र उक्त सामग्री लिइदिनु हुनको लागि चाहिँ यस विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल एउटा फोटो नै हालिदिनु ल।
अन्त्यमा कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापक सरलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।
सर्वप्रथम सानीमा बैङ्कका कार्यालय प्रमुख, स्टाफहरू, वार्ड अध्यक्ष रामप्रसाद खड्काज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, अभिभावकज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यसरी सानीमा बैङ्कले उत्साह स्वरूप हाम्रा विद्यार्थीहरूलाई राम्ररी पढुन्, दैनिक स्कुल आउन् भन्दै हामीले यसरी सामग्रीहरू दिएर उहाँहरूले हामीलाई के बापत दिएको सामग्री स्कुल प्रथम भएर हो होइन, तर हाम्रा भाइ बहिनीहरू हाम्रा छोराछोरीहरू दैनिक स्कुल आउन्, राम्रो पठन पाठनमा लागुन् भन्ने उद्देश्यले सानीमा बैङ्कले हामीलाई प्रोत्साहन स्वरूप यसरी विद्यालयमा अन्य सामग्री पनि दिएको छ हाम्रो भाइ बहिनीको लागि। यस्ता कार्यक्रमहरू सधैँ हुन्, सधैँ गरिरहेको सानीमा बैङ्कले भन्दै मेरा दुई शब्द अन्त गर्छु।
नर्सरीमा पढ्छौ? धेरै पढ्नुपर्छ ल।
आज यस विद्यालयमा सानीमा ब्याङ्कले गरेको यो सराहनीय काम, यसलाई म सराहनीय काम नै भन्छु। विद्यालयमा स्टेसनरी बाँडेर यहाँहरूले राम्रो काम गर्नुभएको थियो, राम्रो काम गर्नुभयो। यो कामको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। साथीहरूलाई धन्यवाद।
यस विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल।
जुन वर्षेनी रूपमा हामीले सामाजिक उत्तरदायित्व कार्यक्रम गर्दै आएका हुन्छौँ, त्यही प्रोग्रामलाई चाहिँ निरन्तरता दिनुको लागि यसपालि 2076 को पनि कार्यक्रममा म्याङलुङको विभिन्न चारवटा विद्यालयमा हामीले स्टेसनरी आइटमहरू वितरण गर्ने कार्यक्रम थियो। उक्त कार्यक्रममा त्यही सिलसिलामा यहाँ तपाईँहरूको अगाडि हामीले चाहिँ स्टेसनरी आइटमहरू लिएर आएका छौँ।
सरलाई यताको लाइनबाट बाँड्न ल।
बहिनीलाई यहाँ म दिन्छु, यहाँ ल बहिनीलाई ल। उहाँहरूले यसरी आएर यो विद्यालयको उहाँहरूको सानीमा ब्याङ्कको वार्षिक उत्सवको काममा हाम्रो यसपालि म्याग्लुङ वडा नम्बर 4 का विद्यालयमा पनि आएर यसरी सेवा पुर्याइदिएकोमा उहाँहरूप्रति हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छु। र यसरी नै उहाँहरूको ब्याङ्कको फलोस् फुलोस् र उन्नति होस् र हामीले पनि यसपालिदेखि चाहिँ सानीमा ब्याङ्क मार्फतै हाम्रो कारोबार चलाउने भन्ने मैले अठोट लिएको छु र म स्टाफसँग पनि यही कुरा गर्दैछु। र यसमा अब मैले भन्नुपर्ने त्यति धेरै कुराहरू त त्यति केही पनि छ जस्तो लाग्दैन। उहाँहरूले यसरी विद्यार्थीलाई दिनुभएको स्टेसनरीमा म साह्रै खुसी छु, किनभने यहाँ हाम्रा दलित गरिब र दलितका विद्यार्थीहरू चाहिँ पठन पाठन गर्छन् र उहाँहरूलाई हामीले पनि यस विद्यालयमा हामीले सम्पूर्ण स्टेसनरीहरू यही विद्यालयबाटै दिने गरेका छौँ भन्दै मेरो भनाइ यहीँ।
भाग्य सर, भर्खरै हामीले चाहिँ 15औं हाम्रो वार्षिक उत्सव मनाएर हामी चाहिँ 16 वर्षमा हामी टेकेका छौँ। पाइला चाहिँ हामीले 16 वर्षमा हामीले चालेका छौँ। हाम्रो ब्याङ्कको बारेमा भन्नु पर्यो भने कान्छो क वर्गको ब्याङ्क, जसको चाहिँ आर्थिक उन्नतिको हिसाब हेर्ने हो भने छलानप्रति छलान मारिरहेको ब्याङ्क। अब हाम्रो ब्याङ्कले गर्ने तपाईँहरूको डिपोजिट लिने अनि त्यसपछि तपाईँहरूलाई चाहिँ लोन प्रभाव गर्ने, डिपोजिट लिने क्रममा हामीसँग तपाईँहरूले खाता खोल्नुभयो भने 6.5% नर्मल सेभिङ एकाउन्टमा हामीले ब्याज दिइरहेका छौँ भने मुद्दतीमा 9.75 सम्म दिएका छौँ।
कपी च्यात्नेलाई चाहिँ हौ सर, होइन? चट्टसँग नलेख्ने।
बलपेन। ए तँलाई चाहिँ कालो मलाई चाहिँ रातो भन्यो भने के भन्नु त?
लु भगवान् ढोगिहाल्नुपर्छ, ढोगिहाल्नु।
दुई शब्द राखिदिनु हुनको लागि यस विद्यालयका शिक्षक श्री याम सरलाई अनुरोध गर्दछु।
याम।
यो सानीमा ब्याङ्कले 15औं वसन्त पुरा गरी 16औं वसन्तमा प्रवेश गरेको उपलक्ष्यमा सामाजिक जवाफदेही कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई म्याग्लुङ नगरपालिका वार्ड नम्बर 4 का चारवटा विद्यालयका विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण गर्ने जुन कार्यक्रम यहाँ सञ्चालन गर्नुभयो, यसका लागि हामी विद्यालयको तर्फबाट पनि र सम्पूर्ण विद्यार्थी र शिक्षकको तर्फबाट धन्यवाद दिन चाहन्छु।
रमेश भाइ,
सर्वप्रथम यसै गरी आफ्नो एउटा आर्थिक गतिविधि सञ्चालन गर्ने क्रममा सामाजिक कार्यमा पनि निरन्तर रूपमा अगाडि बढेको सानीमा ब्याङ्कलाई धन्यवाद दिन पनि चाहन्छु। र अरू त के भनौँ, यी ग्रामीण क्षेत्रमा बस्ने सामुदायिक विद्यालयका गरिबका छोराछोरीहरूलाई अहिले शिक्षाको दोहोरो अवस्था देखिन्छ। अलिकति धनीमानीका छोराछोरी ब्याङ्क बोर्डिङ स्कुलहरूमा र गरिबका छोराछोरी सरकारी स्कुलहरूमा पढ्ने अवस्था र कपी कलमहरू पनि सबै पर्याप्त मात्रामा ल्याउन नसक्ने अवस्था रहेका विद्यार्थीहरूलाई यसरी स्टेसनरी सामान उपलब्ध गराउँदा केही न केही हदसम्म राहत महसुस भएको पनि महसुस गरेको छ विद्यालय।
हजुर हजुर हजुर।
TTM Online TV.